नमस्ते, नमस्कारको साथै साङ्गीतिक न्यानो अभिवादन। तेस्रो पटक लाइभ गर्दैछु, फेरि पनि कटिन पुगिरहेछ। पहिलोचोटि युट्युब लाइभमा छु र अहिलेसम्म युट्युब लाइभ गरेको थिएन। आज पहिलोचोटि युट्युब लाइभमा आएको छु। केही कुराहरू प्रष्ट पार्नको लागि सामाजिक सञ्जालमा मलाई लागेको आरोप प्रत्यारोप जे जे कुराहरू लागेको छ र यो गराउने व्यक्तित्वज्यूहरूको नामसहित पनि सार्वजनिक गर्नुको निमित्त र कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समितिको विवरण दिनको निमित्त आज म जोडिएको छु। र किनभने गलत छु भने म सजायको भागीदार हुनुपर्छ, तर मेरो भनाइ यति मात्र छ कि यहाँनिर सामाजिक सञ्जालमा पहिले जथाभावी पोस्ट गर्ने, पछि त्यो कुरालाई डिलिट गर्ने र त्यो कुरा हराउँछ भनेर सोच नराख्नुहोला। जति पनि अहिले मेरो घर परिवार, मेरो आमा बुवा बाजे बजै छोरा छोरी लगायत भाइ बहिनीहरू दाजुभाइ सबैको फोटाहरू बिगारेर सामाजिक सञ्जालमा हालिएको छ। त्यो अहिले एकैछिनमा म विवरण दिन्छु। पहिले म कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समिति नेपालको केही कुराहरू जानकारी गराउन चाहन्छु। 2073 साल माघ महिनाको 10 गतिको दिन कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समिति स्थापित भएको थियो। त्योभन्दा अगाडि मैले एउटा मेसेन्जर ग्रुपमा नेपालगञ्ज अनलाइन रोधीघर चलाइराखेको थिएँ र त्यो रोधीघरलाई मैले आबद्ध दर्ता गर्छु भनेर मैले एउटा अनलाइन संस्थालाई इन्फर्म गरेँ, जानकारी गरेँ र जानकारी गरेपछि उहाँले भन्नुभयो, अगर तपाईँले रोधीघर आबद्ध गर्न चाहनुहुन्छ भने तपाईँको 5000 लाग्छ भन्ने कुरा गर्नुभयो। र मैले भने हाम्रो बुवा बाजे पुर्खौली संस्कृति जोगाउनलाई सर 5000 तिर्नुभन्दा त एउटा नामलाई नै स्थापित गरेर अनलाइनभरि भएका मेसेन्जरभित्र रहेका मेसेन्जरको दुनियाँमा रहेको रोधीघर दोहोरी साँझ अडिसन क्लबलाई हामी पनि एक ठाउँमा ल्याउन सक्छौँ भन्ने निधोका साथ पूर्व सहकर्मी साथीहरू, अहिले वर्तमान सहकर्मी साथीहरूको सपोर्टमा विगत 7-8 वर्षदेखि संस्थाले पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समेट्ने गरी एउटा माध्यम बनाएर अगाडि आयो, होइन, कर्मबद्ध रूपमा आउँदै गर्ने क्रममा विविध सहयोगहरू पनि गरिएको छ काकेबी मिडिया प्रणालीबाट। त्यसको विवरण पनि म अहिले दिँदैछु। कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समितिको तर्फबाट र विविध सहयोगहरू पनि गरेका छौँ। धेरै ठाउँमा हामीले सही कार्यहरू गरेका छौँ, तर अहिले केही तत्त्वहरूलाई केन्द्रमा संस्थामा भित्र्याएपछि संस्था विभाजन, संस्था एकदम ओर्न पुग्यो जस्तो भनौँ, एउटा नेतृत्व कायम नगर्न सक्ने अवस्थामा आयो। र अहिले जुन हिजो अस्तिको दिनदेखि मेरो सामाजिक सञ्जालमा जुन मेरो चरित्र हत्या, मलाई दबाउने, मलाई हेपाउने प्रवृत्ति जुन भएको छ, त्यसले गर्दाखेरि मैले आज यो कुराहरू प्रष्ट पार्नुपर्छ। किनभने मैले गलत गरेको छु भने म त्यसको सजायको भागीदार हुन्छु। मैले सामाजिक सञ्जालमा जेसुकै गरे पनि, मैले ती कुराहरूलाई हटाए पनि त्यो कुरा एक ठाउँ न एक ठाउँमा सीमित हुन्छ। यो कुरा विशेष गरी बुझ्नुहोला। अहिले जसरी मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी बाजा बजैको सहित फोटाहरू छोडेको छैन, सामाजिक सञ्जालमा बिगारेर हालिएको छ। त्यो डिलिट गरे पनि उहाँहरूले मैले त्यो खोज्न सक्छु र म त्यो खोजेर पनि छोड्नेछु। र मैले यति पनि भन्छु, मैले जुन कुराले गर्दाखेरि त्यो मेरो फोटाहरू बिगारिएको छ, मेरो फोटा त बिगार्यो बिगार्यो, मेरो फ्यामिलीलाई टर्चर दिने काम जुन भएको छ, भोलिको दिनमा मेरो फ्यामिलीलाई कतैबाट पनि कसैमाथि पनि कुनै पनि कुरा गएको खण्डमा मैले आज नामसहित सार्वजनिक गर्नेछु यो भिडियोमा। म आज पहिलोचोटि युट्युब लाइभ बसेको छु तपाईँहरू माझमा र नयाँ नयाँ युट्युब च्यानल हो, सायद कोही कोही पनि साथीहरू कमेन्टमा देखेको छैन, तर पनि बिहान पख पेजमा बस्नुभन्दा मैले युट्युबमा बस्नु नै बेस्ट लागेर म युट्युबमा बसेको छु। तपाईँ सम्पूर्णमा यो अनुरोध गर्न चाहन्छु। र अब कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समितिले गरेको एउटा सहयोगको विवरण पनि म यहाँ उक्त पहिले जानकारी गराउन चाहन्छु। उपरोक्त सम्बन्धमा काकेबी मिडिया प्रणाली अर्थात् कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समितिले आयोजना गरेको दुखी गरिब बेसहारालाई सहयोगको भावना राख्दै आएको हुँदा हालचालैमा यसै कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समिति नेपालमा आएको सहयोगको लागि अपिल गरेको हुँदा हालको बसाई रोल्पा नगरपालिका वडा नम्बर 8 जागोट बस्ने बुवा वीरबहादुर घरती मगरको छोरी 27 वर्ष माया घरती मगर रोजगारीको सिलसिलामा काठमाडौँमा इट्टा कारखानामा कार्यरत काम गर्ने क्रममा दाहिने खुट्टामा सामान्य चोटबाट अहिले जटिल समस्या आएको कारणले त्यसैले किसिमको अर्को केस पनि हामीमाझ आएको कारणले 6 नम्बर प्रदेश सल्यान जिल्ला कालिकामाटी गाउँपालिका वडा नम्बर 6 जम्मू खोला बस्ने श्री विशाल जोशीको श्रीमती खगीसरा जोशीको खुट्टामा हड्डी पलाएको हुँदा उहाँ केही रकम माया घरतीकै रहोबरबाट छुट्याएको जानकारी गराउँदछौँ। कान्य केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समिति। मैले काकेबी किन छुट्याइरहेको छु यहाँनिर, किनभने काकेबी भनेको एउटा दर्ता भएको युट्युब च्यानल हो र उसले युट्युबकै कार्यरतलाई केन्द्रित गर्ने भयो हुनाले मैले उसलाई छुट्याइरहेको छु। रकम हस्तान्तरण गरिनेछ र जम्मा गरेको कुरा सबैमा अवगत गराउँदछौँ। जति पनि सहयोगी दाताहरूले सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ उहाँहरूको नामावली यसै मिडिया मार्फत, सूचना मार्फत सार्वजनिक सहयोगी दाताहरूको नाम लिस्ट तल जस्ताको तस्तै पोस्ट गरेको जानकारी पनि गराउँदछौँ। सहयोगी दाताहरू कान्य केन्द्रीय अनलाइन रोधी व्यवस्थापन सङ्घ नेपालका पदाधिकारीहरू। कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समिति नेपालकी संस्थापिका रिया लामा हाल इराकबाट 10,000, काकेबी मिडिया प्रणाली व्यवस्थापक मानबहादुर पौडेल भारतबाट रु 5,000, काकेबी मिडिया प्रणाली महासचिव सागर तामाङ मलेसियाबाट 5,000, काकेबी मिडिया प्रणाली एडमिन प्रेमबहादुर थापा हाल इन्डियाबाट 500, मिडिया प्रणाली डाइरेक्टर रोहिना सावद हाल साउदीबाट 3,000, काकेबी मिडिया प्रणाली संयोजक प्रमिला पुन मगर हाल भारतबाट 5,000, काकेबी मिडिया प्रणाली व्यवस्थापन दिपेन थापा हाल जापानबाट 5,000, काकेबी मिडिया प्रणाली निर्देशक हिरालाल विशी हाल मलेसियाबाट 5,700 र काकेबी मिडिया प्रणाली सञ्चालिका आयुष्मा पुन मगर हाल नेपालबाट 1,000, काकेबी मिडिया प्रणाली प्रमुख हरिश बोहरा 1,000 मनी है र काकेबी मिडिया प्रणाली इन्चार्ज रोहित लाल हाल भारतबाट 1,000, काकेबी मिडिया प्रणाली व्यवस्थापन जीवन सङ्गीत हाल मलेसियाबाट 2,000, काकेबी मिडिया प्रणाली महिला अध्यक्ष मोनिका कार्की हाल भारतबाट 1,500, काकेबी मिडिया प्रणाली निर्णायिका सम्झना तामाङ ओमानबाट 5,000। यसैगरी सुनसरी जलजला साङ्गीतिक कला अनलाइन रोधीघरकी संस्थापिका सुनिता सुनार हाल कुवेतबाट 8,000। यसैगरी धनकुटा हिले अनलाइन रोधीघर संस्थापिका सोजिदिल थिम्बिङ लिम्बू हाल नेपालबाट 2,700, धनकुटा हिले अनलाइन रोधीघर संस्थापक हिरालाल बिसी मलेसियाबाट 5,700, टोटल रकम 67,000 उठेको 67,000, टोटल रकम 67,000। मास्टर खाप्टर अनलाइन रोधीघरबाट प्रमुख संयोजक मास्टर खाप्टर अनलाइन रोधीघर, यहाँनिर नाम आएको छैन, त्यो पनि मैले हेर्छु, नाम आएको छैन उहाँको। प्रमुख संयोजक हुनुहुन्छ मास्टर खाप्टर अनलाइन रोधीघरका इन्डिया दिल्लीबाट रु 800 पठाउनु भएको छ, उहाँको नाम आएको छैन। प्रमुख महिला व्यवस्थापिका निर्मला रिजेल रोल्पाबाट हालको बसाइ काठमाडौँ 600, प्रमुख महिला अध्यक्ष मास्टर खाप्टर अनलाइन रोधीघर समिरा लिम्बू रु 5,000, पूर्व 5 थर हालको बसाइ कुवेत 4,000, प्रमुख अध्यक्ष मास्टर खाप्टर प्रेमबहादुर थापा 500, प्रमुख संस्थापक मास्टर खाप्टर बिन्दास छेत्री हाल कतारबाट 400, प्रमुख सभापति लोकेन्द्र थापा हाल इन्डियाबाट 300, प्रमुख महिला संस्थापिका मास्टर खाप्टर रोधीघर रोहिना सावत 400, प्रमुख उपाध्यक्ष मास्टर खाप्टर जनक भण्डारी हाल इन्डियाबाट 300, प्रमुख महिला कोषाध्यक्ष मास्टर खाप्टर विष्णु मल्ल हाल काठमाडौँबाट 300, प्रमुख महिला सहयोगी बिना कपाली हाल काठमाडौँबाट 1500, प्रमुख सभापति मास्टर खाप्टर सुमिता ठकुरी हाल मुम्बईबाट 1500, मास्टर खाप्टर अनलाइन रोधीघरबाट उठेको जम्मा रकम 10,000 नेपाली रुपियाँ, सहयोग रकम टोटल 77,010 77,100 भएको छ। र यसै गरी एउटा के भन्छन् खोटाङ हवेली अनलाइन रोधीघरका बाट हरिश धामी 1000, यसै गरी खोटाङ रोधीघरका के हुनुहुन्छ हाम्रो रबिन विशीज्यू, उहाँको 1000 गरेर टोटल 79,000 रुपियाँ सहयोग हस्तान्तरण आएको थियो। यो रकम उक्त रकम मध्येमा 40,000 माया घरती मगरलाई हस्तान्तरण गरी बाँकी रकम सोही रहोबरमा उठेको विशाल जोशीको श्रीमतीलाई हस्तान्तरण गरिनेछ भन्नुभएको थियो, तर त्यो हस्तान्तरण भएको छैन भन्ने जानकारी गराउन चाहन्छु। 40,000 यतिमध्ये 40,000 अलरेडी हस्तान्तरण भइसकेको छ, बाँकी रकम कानुनी केन्द्रीय अनलाइन रुदी व्यवस्थापन समितिसँगै हुनुपर्छ है। म यो जानकारी बेहोरा पनि जानकारी गराएँ, बाँकी विशाल जोशीको हस्तान्तरण भएको छैन, यो जानकारी पनि गराउन चाहन्छु। अब मेन पोइन्टतिर जान्छु म, धेरै लामो भिडियो नगरिकन म मेन पोइन्टतिर जान्छु। अब अस्तिको कुरा थियो, कानुनी केन्द्रीय अनलाइन रुदी व्यवस्थापन समिति नेपालबाट मलाई रिमुभ गरिएको थियो, त्यहाँबाट हैन रिमुभ गरिएको थियो र त्यसपछि म बाहिर थिएँ र हामी छुट्टै ग्रुप बनाएर बसेका थियौँ हैन। र अस्तिको दिन त्यो हामीले यसको डिस्क्रिप्सनमा मैले लिङ्क राख्नेछु, त्यहाँनिर पनि हेर्नुहोला। मैले त्यो भिडियोलाई पनि निर्माण गरेको थिएँ त्यति बेला, किनभने यो कुराहरू पहिले आउँछ भन्ने हुन्छ नि। मैले गल्ती गरेँ, मान्छेले कहिले पनि चोरले म चोर हुँ भन्दैन, तर मान्छेले जब जतिसुकै गल्ती गरे पनि उसको गल्ती एक दिन आउँछ सामने। त्यही भएर मैले निर्धक्कका साथ यो भिडियो बनाउनु पर्ने आवश्यकता आयो, किनभने मेरो घर फ्यामिलीसहित मेरो मम्मीसँग हिजो मैले 15 मिनट कुरा गर्दाखेरि कतिको तनाव भएको छ भन्ने कुरा मैले बुझेको छु। सो कारणले गर्दाखेरि यति बेलाको विषयमा म केही कुराहरू जानकारी गराउनुको निमित्त लाइभमा प्रसारण भएको हो युट्युब च्यानलबाट, र पेजमा पनि यो भिडियोलाई हामी लाइभमा लानेछौँ सकेसम्म भरेसम्म। र दिउँसो यो भिडियोलाई अहिले नै लाँदाखेरि त्यति सेयर हुँदैन, लाइक कमेन्ट सेयरहरू तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाहरू लिनुपर्ने भएको हुनाले अब प्रसङ्गतिर जान्छु। विशेष गरी मलाई एउटा आरोप लागेको छ, जानकी लामा हुनुहुन्छ हाल कुवेतमा, उहाँले मेरो फेक आइडी मेरो आइडी हरिशले चलाउँथ्यो र हरिशले मेरो आइडीबाट कानुनी केन्द्रीय अनलाइन रुदी व्यवस्थापन समिति उडायो भन्ने आरोप लगाउनु भएको छ। र सायद उहाँलाई मैले एउटा पासपोर्ट फरवर्ड गर्न सिकाएको थिएँ, त्यही पासपोर्ट फरवर्ड गर्न सिकाउनुमा मेरो गल्ती रहेछ, त्यहाँनिर मैले बुझेँ। त्यहाँनिर मैले त यति बुझ्छु है, म त त्यति बुझ्छु, म त्यो कुरा भन्दिनँ कि मैले त्यो उ गरेँ। मैले उहाँले एकचोटि मलाई मेरो पुरानो आइडी गयो पासपोर्ट फरवर्ड गर्न सिकाउनु भन्नुभएको थियो, सिकाएँ। अहिले उहाँले त्यो आरोप लगाउनु भएको छ। हालाकि बाँकी प्रसङ्ग खोल्छु म, सबै कुराहरू खोल्छु। र अब प्रसङ्ग रह्यो र त्यसपछि उहाँको आइडीबाट कानुनी केन्द्रीय अनलाइन रुदी व्यवस्थापन समिति उड्यो रे होइन। त्यो हामी भएको ग्रुपबाट हामी छलफल गर्दैछौँ, त्यहाँनिर छलफल गरिरहेछौँ, हामी बोलिरहेछौँ त्यहाँनिर प्रत्यक्ष। 10 मिनटपछि हामीलाई जानकारी हुन्छ कि उता ग्रुप उड्यो रे र भोइस आउँछ हरिश बोहराले ग्रुप उडायो भन्ने होइन। ती भोइसहरू सुरक्षित छन्, मैले सम्बन्धित निकायहरूलाई दिनुपर्ने ठाउँमा, किनभने मैले गल्ती गरेको छु, म सजाय भोग्नुपर्छ। मैले पछाडि मैले गल्ती गरेको छैन भनेर मैले पछाडि, किनभने सबै सत्य तथ्य प्रमाणसहित सार्वजनिक गरेर मलाई कानुनको दायरासम्म पुर्याउनु पर्छ। कसैलाई पनि भन्छु, म नै होइन जोसुकैबाट पनि गल्ती हुन्छ भने त्यसलाई कानुनको दायरासम्म लानै पर्छ हामीले। सो कारणले गर्दाखेरि अहिले अब म जानकी लामाज्यूले के गर्नुभयो, म उहाँलाई पनि कुनै गल्ती भन्दिनँ। उहाँले के सोचेर भन्नुभयो, कसरी भन्नुभयो, उहाँले गरेको भोइसहरू मसँग सुरक्षित छन्, त्यो पनि हामी जुन ठाउँमा भन्यो त्यो दिनेछौँ। र यो विषय मैले हाम्रो भोजराज थापा सरलाई पनि जानकारी गराएको थिएँ। र यसै गरी अब रह्यो प्रसङ्ग, दोस्रो प्रसङ्ग, यही विषयलाई विषयमा विषय जोड्दै जाँदैछु। र एउटा न्युज 24 टेलिभिजनले, कल 24ले एउटा भिडियो निर्माण समाचार प्रसारण गरेको थियो। डोल्पा जिल्ला परशुमान नगरपालिका हो कि गाउँपालिकाका हरिश बोहरा, मेरै नाम गरेको हरिश बोहराज्यू, उहाँले एकजना धनगढीको अस्मिता भण्डारीज्यूको के के गर्यो भन्ने न्युज बनाएको रहेछ उहाँहरूले। र उहाँहरूसँग पनि मैले कुराकानी गरेको थिएँ। उहाँहरूले पुरै भिडियो हेर्नुहोस् अनि मात्र बोल्नुहोस् भनिसकेपछि त्यो चाहिँ 34 सेकेन्डको भिडियो, 34 सेकेन्डको त्यो क्लिप काटेर अहिले मेरो नामलाई लिएर सामाजिक सञ्जालमा मेरो चरित्र हत्या गर्ने व्यवहार भएको छ। ठिक छ, म त्यो विषयमा पनि मलाई कुनै दुःख छैन, त्योमा पनि मैले केही भन्दिनँ, त्यो कुरालाई पनि मैले माइन्ड गर्दिनँ, किनभने गलत के हो सही के हो त्यो सबै बाहिर आउँछ, जति लुकाए पनि बाहिर आउँछ। मलाई आज मैले यो भिडियो बनाउनुको अर्थ के हो भने, अब जति पनि आरोप लगाउनु भएको छ, विशेष गरी कान्ने केन्द्रीय अनलाइन रोटी व्यवस्थापन समितिकी महिला अध्यक्ष मोनिका कार्कीज्यू, यो न्युज 24 टेलिभिजनले बनाएको समाचारको प्रसारण भाइरल गर्ने मोनिका कार्कीज्यू लगायत निर्णायक सागर दर्लामीज्यू र काकेबी मिडिया कान्य केन्द्रीय अनलाइन रोटी व्यवस्थापन समितिको के हुनुहुन्छ उहाँ, निरीक्षक हुनुहुन्छ कि डाइरेक्टर हुनुहुन्छ, रोहित लाल प्रत्यक्षज्यू, छेडागाडा अनलाइन दोहोरी साँझको अध्यक्ष पनि हुनुहुन्छ है रोहित लाल प्रत्यक्ष। र अब म अरू कसैलाई मलाई कसैसित अरूसित गुनासो छैन, मलाई यी तीनजनासित गुनासो छ कि अब र भोलिको दिनमा मैले आज यो भिडियो बनाउनुको आबद्धता, मेरो यो प्रसङ्ग राख्नुको आबद्धता सम्पूर्ण प्रमाणसहित सार्वजनिक गर्नु र म सजाय भोगर्न तयार छु, किनभने मैले गल्ती गरेको छु भने म सजाय भोगर्न तयार छु। तर मैले गल्ती गरेको छु, मलाई सजाय दिलाउनुको सट्टा मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको फोटाहरू बिगारेर सामाजिक सञ्जाल भर्नुको मुख्य उद्देश्य के हो? मोनिका कार्कीज्यू लगायत सागर दर्लामीज्यू, यसै गरी मेन मेरो पोइन्टको विषय भनेको सागर दर्लामी सरज्यूको जुन भाषण छ, जुन बोल्ने शैली छ, तपाईँको त्यो बोल्ने शैलीलाई सलाम छ, तर सत्य तथ्य बुझेर बोल्नुहोस्। म यति तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, स्वीकार अवश्य गर्नुहोला तपाईँहरूले। र साथै मैले अब मेरो जुन फ्यामिलीमाथि दुर्व्यवहार, एउटा मेरो बहिनीलाई मेरो नामबाट फ्याक आइडी बनाएर फ्याक आइडी बनाउने मान्छे छेडागाडा दोहोरी साँझको अध्यक्ष रोहितलाल प्रतीक्षे बनाउन त्यो काम करिबद्ध रूपमा गराउने मान्छे र यसरी गर्नुपर्छ है, यसरी गर है, यसरी त्यो मान्छेलाई बेइज्जत गर्नुपर्छ। मलाई बेइज्जत गर्नुहोस्, मैले गल्ती गरेको छु, मलाई कानुनको दायरासम्म लानुहोस्। मेरो आमा बुवा, मेरो दाजुभाइ, मेरो छोरी लगायत मेरो इष्टमित्रले के बिगारेछ? म कार्यरत रहेको मलेसियामा कम्पनीमा हिजो मसँग कार्यरत नेपाली साथीहरू हुनुहुन्छ, इन्डोनेसिया हुनुहुन्छ, फिलिपिन हुनुहुन्छ, अनेकौँ पाकिस्तानी हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, सबै हुनुहुन्छ। सबै साथीहरूलाई हिजो साथी बनाएर मेरो नामको फ्याक आइडी, मेरो अहिले कुनै पनि फेसबुक अफिसियल फेसबुक छैन, मसँग अहिले कुनै पनि अफिसियल फेसबुक छैन, मसँग कानुनी केन्द्रीय अनलाइन रोटी व्यवस्थापन समितिको आइडी मात्र छ र मसँग कुनै अफिसियल फेसबुक नरहेको पनि जानकारी गराउन चाहन्छु। किनभने जसरी यहाँहरूले मेरो चरित्र हत्या गर्दै जानुभएको छ त्यसरी प्रमाणसहित सार्वजनिक गरिदिनुहोस् र म सजायको भागीदार हुन्छु। किनभने सामाजिक सञ्जालमा तपाईँहरूले जति मेरो, मैले ठिक छ, मैले सबै कुरा स्वीकार्छु तपाईँहरूप्रति, सम्पूर्ण कुरा ल मैले गरेको भन्छु र स्वीकार दिन्छु, स्वीकार्छु। हात जोडेर 10 औँला बिन्ती छ, जुन व्यवहार तपाईँहरूले विशेष गरी सागर दर्लामी, मोनिका कार्की लगायत रोहितलाल प्रत्यक्ष, फ्याक आइडी रोहितलाल प्रत्यक्षले चलाइराखेको छ, मेरो फोटाहरू रोहितलाल प्रत्यक्षले बिगारेको छ, मेरो फ्यामिलीको फोटाहरू, मेरो गएको आइडीहरूको फोटा निकालेर मेरो छोरीको, आमाको, मेरो बहिनीको लगायत मेरो भाइहरूको, दाईहरूको, मेरो बाजे बजैको सबैको फोटाहरू बिगार्न लगाउने र यो काम सिकाउने सर्वप्रथम रोल्पा घर भई हाल साउदी अरबी बस्ने हाम्रो सागर दर्लामीज्यू र हाम्रो मोनिकाज्यूको घर कहाँ हो त्यो थाहा नभएको अवस्था, अहिले मुम्बई महाराष्ट्रमा बस्नुहुन्छ। यसै गरी रोहितलाल प्रत्यक्षज्यूको हिजो मैले जानकारीहरू लिने क्रममा कता कता सुन्नुमा आएको थियो, कैलाली घर हो भन्नुभएको थियो र म पनि त्यहीँ नजिकैको हुनाले मैले उहाँलाई कैलाली, अहिले हालको बसाइ उहाँ इन्डियामा हुनुहुन्छ। र तपाईँहरू तिनैजनालाई मेरो एउटा बिन्ती छ, 10 औँला जोडी तपाईँहरूलाई बिन्ती छ, प्लिज कृपया मेरो फ्यामिलीको चरित्र हत्या नगरिदिनुहोस्। गलती मैले गरेको छु भने प्रमाणसहित सम्बन्धित निकायहरूमा गएर सार्वजनिक गर्नुहोस्। तपाईँहरूले सजाय दिलाउन मलाई कुनै पनि केही पनि गर्नु पर्दैन, म आफै जान्छु। प्लिज एउटा कुरा पनि तपाईँहरूले जसरी अहिले तपाईँहरू 32 जनाको समूह, म कसैलाई दोष दिँदैन अरूलाई आज, किनभने जुन गतिविधिले तपाईँहरूले मलाई आरोप प्रत्यारोप प्रतिद्वन्द्वी गराइराख्नु भएको छ त्यस कारणले गर्दाखेरि म कसैलाई आज दोष दिँदैन। र जुन कान्य केन्द्रीय अनलाइन रोटी व्यवस्थापन समितिले माया घरती मगर बचाउ अभियानमा उठाएको रकममा अहिलेसम्म म यो पनि जानकारी गराउन चाहन्छु, खोटाङ अनलाइन रोटी घरकोबाट आएको थियो हरिश धामीहरूको, हरिश धामी, यसै गरी रबिन विशीज्यूको अहिलेसम्म त्यो रकम हस्तान्तरण नभएको पनि जानकारी सबैमा अवगत गराउन चाहन्छु। तर त्यो किन भएन, कसरी भएन त्यो मलाई थाहा छैन। मलाई अहिले लागेको आरोप जानकी लामाको फ्याक आइडी मैले बनाएर कानुनी केन्द्रीय उडाएको हो कि त्यो खोज्नुहोस्। र मैले सत्य साँचो दिलदेखि भन्छु तपाईँहरूलाई, सत्यको अवश्य जित हुन्छ। तर मैले गल्ती गरेको छु भने मलाई सजाय दिनुहोस्। मेरो आमा बुवा, मेरो दाजुभाइ, मेरो बाजे बजै, मेरो छोरीले तपाईँहरूको केही बिगारेको छैन। किन किन मेरो जस्तो परिवार तपाईँहरूको छैन? मेरो जस्तो फ्यामिली तपाईँहरूको छैन? तपाईँहरूलाई मैले त्यो दिन केन्द्र उडिसकेपछि पनि त्यो दिन मैले तपाईँहरूलाई आउनुहोस्, सत्य तथ्य प्रमाण 3 दिनमा प्रमाणसहित कारवाहीको दायरासम्म ल्याउने जिम्मेवारी लिन्छु भनेर मैले त्यही दिन खबर गरेको थिएँ तपाईँको अध्यक्षज्यूलाई। कहाँ सुत्नुभएको थियो? जसरी म अन्तिममा छु भिडियोको लाइभ, धेरै फर्स्टचोटि लाइभ गरेको छु युट्युबमा, त्यही भएको कारणले गर्दाखेरि म यति प्रतिबद्धता व्यक्त गर्छु। मैले कुनै ठाउँमा काहीँ पनि म जति तपाईँहरूले सोचिराख्नु भएको छ, जति तपाईँहरूको दिमागले सोचिरहेछ, त्योभन्दा बढी मैले सोचेको छु। मैले आजसम्म 2072-73देखि लिएर मेरा फोटा त कतिका कतिका बिगारे, कतिजनाले बिगारे, तब पनि मैले कसैको पनि फ्याक आइडी बनाएर मेरो यस्तो गर्यो, मलाई उस्तो गर्यो, आजसम्म मैले फ्याक हरिश बोहरा नामदेखि कुनै पनि नाममा मलाई आइडी खोल्न पनि उचित लाग्दैन। हरिश बोहरा नामकै आइडी तपाईँहरूले हेर्नुभयो होला कतिचोटि दिएँ, तर मैले हिजो सबै बन्द गर्नुपर्ने परिस्थिति बनाइदिनु भयो तपाईँहरूले। जुन मेरो फ्यामिलीसँग तपाईँहरूले दुर्व्यवहार गर्नुभएको छ, विशेष गरी यसमा रोहितलाल प्रत्यक्ष हाल इन्डियामा हुनुहुन्छ, उहाँले कसरी गर्नुभएको छ त्यो उहाँलाई राम्रोसँग थाहा छ। र अब एउटा प्रसङ्ग अरू छ, जुन न्युज 24 टेलिभिजनले प्रसारण गरेको भिडियो, म यो भिडियो उहाँसम्म पुर्याउने छु। न्युज 24 टेलिभिजनले गरेको प्रसारण भिडियोमा जुन मलाई तपाईँहरूले मेरो सामाजिक सञ्जालमा चरित्र हत्या गर्नुभएको छ, त्यसको विषयमा मैले खोजी गर्नेछु। र मैले पहिले पनि उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले पुरा भिडियो हेर्नुहोस् अनि मात्र बोल्नुहोस्, तपाईँ मात्र हरिश बोहरा होइन भनेर भन्ने कुरा गरेको हुनाले त्यसको पनि मैले खोजी गर्नेछु। र मैले जहाँनिर कुनै ठाउँमा पनि कतिपय कुरामा मैले बोल्दाखेरि तपाईँहरूलाई गलत गरेको होला, तर मैले त्यसरी तपाईँहरूको भित्री आत्मादेखि एउटा छोरीको बाउ र छोरीको कसम, छोरीको मुख नहेर्न पाओस् मैले कि मैले अगर तपाईँहरूको कुनै कुरामा पनि गलती त्रुटि गरेको भए। तर अब मेन पोइन्टको विषय यहाँ छ कि तपाईँहरूले मेरो फ्यामिलीमाथि जुन त्यो सामाजिक सञ्जालबाट तपाईँहरूले डिलिट गर्नुहुन्छ या गर्नुहुन्न त्यो मलाई थाहा छैन। डिलिट गरे तापनि सामाजिक सञ्जालमा जे कुरा एकचोटि पोस्ट हुन्छ त्यो कुरा डिलिट गरे पनि सुरक्षित हुन्छ सामाजिक सञ्जालमा। यो कुरा विशेष गरी ध्यान दिनुहोला। र मैले गरेको गल्तीहरू तपाईँहरू खोज्दै जानु, एउटा तपाईँहरूले जुन मेरो फ्यामिलीमाथि मैले गरेको गल्ती खोज्नुहोस् र मलाई कारवाही गर्नुहोस्, म कारवाहीको भागीदार हुन तयार छु। 10 औँला जोडी बिन्ती। जुन हरकत हिजो तपाईँ रोहितलाल प्रत्यक्षज्यूले देखाउनु भएको छ, छेडागाडा दोहोरी साँझको अध्यक्ष र कानुनी केन्द्रीय अनलाइन रोटी व्यवस्थापन समितिको के हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ कि इन्चार्ज हुनुहुन्छ, रोहितलाल प्रत्यक्ष हाल भारतको कुन ठाउँमा हुनुहुन्छ ठ्याक्कै थाहा नभएको र कैलाली चाहिँ कैलालीको मान्छे रहेछ भन्ने पुरै अनुमान भएको छ र पुरै कुराहरू खुलिसकेको छ। र उहाँलाई हामी कसरी हुन्छ भेट्ने प्रयास गर्नेछौँ। र दोस्रो कुरा, मैले गल्ती गरेको छु भने मलाई 10 औँला जोडी बिन्ती छ, मलाई सजाय दिलाउनमा महत्त्वपूर्ण भूमिका खेलिदिनु होला र म गल्तीको सजाय भोगर्न तयार छु। तर तपाईँहरूले जुन हिजो गल्ती गर्नुभएको छ, मोनिका कार्कीज्यू, सागर दर्लामीज्यू, सकेसम्म तपाईँहरूले यो भिडियो हेर्ने कोसिस गरिदिनु होला। रोहितलाल प्रत्यक्षज्यू, जुन तपाईँहरूले मैले गल्ती गरेको छु भने मलाई सजाय, मलाई एउटा सम्बन्धित निकायसँग समन्वय गरेर मलाई कारवाहीको दायरामा ल्याउनुको सट्टा जसरी तपाईँहरूले मेरो फ्यामिलीमाथि दुर्व्यवहार गर्नुभएको छ, भोलिको दिनमा मेरो फ्यामिलीमाथि केही पनि तलमाथि भएको खण्डमा म यही भिडियो मार्फत भन्छु, मोनिका कार्की, सागर दर्लामी र रोहितलाल प्रत्यक्षको रहनेछ भूमिकाहरू। र मेरो फ्यामिलीमा मैले हिजो मम्मीसित 10 मिनट बोल्दाखेरि कतिको उहाँहरूलाई के भएको छ भन्ने कुरा मैले प्रष्ट बुझेको छु। र यति म सबै कुराबाट गल्ती छु र प्रष्ट गल्तीमा छु र गलत छु भन्ने तपाईँहरूले सोचबुझ सहित सबै प्रमाणहरू सार्वजनिक गर्नुहुन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई 10 औँला जोडी बिन्ती छ, प्लिज कृपया मेरो फ्यामिलीको बेइज्जत नगरिदिनुहोस्। मैले गल्ती गरेको छु भने म सजाय भोगर्न तयार छु भनिरहेको छु। सम्पूर्ण कुरा सार्वजनिक गर्न तपाईँहरूलाई अनुरोध गरेको छु। जसरी तपाईँहरूले मेरो परिवारमाथि, मेरो फ्यामिलीमाथि दुर्व्यवहार गरिदिनु भएको छ, त्यो दुर्व्यवहार सायद तपाईँहरूको घरमा फ्यामिली छैनन् होला, तपाईँहरूको त्यस्तो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छैनन् होला, तपाईँहरू एक्लो जिन्दगीमा हुनुहुन्छ कि तपाईँहरूलाई त्यस्तो भावना आएर तपाईँहरूले त्यस्तो गर्नुभएको छ। र ठिक छ, म सबै कुरा सहेर, म सबै कुराहरू गरेर म सजाय भोगन तयार रहनेछु। तर जुन व्यवहार तपाईँहरूले मेरो फ्यामिलीमाथि गर्नुभएको छ त्यसको पनि सार्वजनिक गर्नुहुन तपाईँहरूलाई अनुरोध गर्दै म तपाईँहरूकै सहयात्री साथी हरिश बोहरा बिदा हुन चाहन्छु। मैले बारम्बार भनेको थिएँ यो विषयको छानबिन गरौँ, आउनुहोस्, सल्लाह गरौँ, तर उल्टै मेरो फ्यामिलीमाथि जुन दुर्व्यवहार अहिले तपाईँहरूले देखाउनु भएको छ सामाजिक सञ्जाल, मैले कानुनी केन्द्रीय अनलाइन रुद्धी व्यवस्थापन समितिमा रोहित लाल प्रत्यक्ष र जानकी लामाको फोटो अपलोड गरेका छौँ र टाइपिङ पनि गरेका छौँ। न फोटो बिगारेर अपलोड गरेका छौँ, न फोटो केही गरेर अपलोड गरेका छौँ। हामीले टाइपिङ मार्फत एउटा सूचना जारी मात्र गरेका छौँ। तर त्यहाँनिर न्युज 24 टेलिभिजनले सायद अब जुन पेजमा हालिएको छ 6वटा क्लिप, त्यसलाई कण्ठ भएर सुनिदिनु होला। किन मेरो चरित्र हत्यामा यत्रो भूमिका तपाईँहरूबाट हो कि भन्ने मलाई डाउट पनि भयो अब, किनभने त्यो भिडियो तपाईँहरूको त 1 घन्टाको भिडियो छ, त्यो भिडियोलाई 34 सेकेन्डको म हरिश बोहरा भएको हुनाले हरिश बोहरै हो भन्ने हिसाबले प्रसारण गर्नुभएको छ। यो भिडियो सामाजिक सञ्जालमा भाइरल गर्नु भनेको मोनिका कार्कीज्यूको भूमिका महत्त्वपूर्ण छ। यो पनि तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु र प्लिज कृपया हजुरहरूलाई 10 औँला जोडी बिन्ती छ, मलाई कारवाहीको दायरामा ल्याउनुहोस्, म सजायको भागीदार हुन्छु, प्रमाणसहित पेश गरिदिनुहोस्। तर जुन व्यवहार मेरो फ्यामिलीमाथि गर्नुभएको छ त्यस्तो व्यवहार कहिल्यै पनि कसैको फ्यामिलीमाथि नगरिदिनु होला। तपाईँको पनि घरमा आमा होलान्, बुवा होलान्, दाजुभाइ दिदीबहिनीहरू होलान्, तर जसरी तपाईँहरूले हिजो मेरो बहिनीको, मेरो बहिनीहरूको, मेरो छोरीको लगायतको मम्मी बुवाको जसरी तपाईँहरूले फोटो सामाजिक सञ्जालमा राख्नु भएको छ, पेश गर्नुभएको छ, जुन तरिकाबाट लिनुभएको छ, विशेष गरी धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। सायद तपाईँहरूको फ्यामिली छैन, फ्यामिली व्यवस्था तपाईँहरूले बुझ्न सक्नु भएको छैन या के भएको छ, तपाईँहरूले जे गर्दा पनि हुने र मैले चाहिँ के नै जुन गल्ती गरेको छु, कुन गल्ती गरेको छु, त्यसको सत्य तथ्य प्रमाण सार्वजनिक गर्नुहुन अनुरोध गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। र जति पनि अहिलेसम्म नयाँ युट्युब च्यानल भएको हुनाले तपाईँहरूले हेर्न सक्नु भएन होला, तपाईँ सबैलाई यही अनुरोध गर्न चाहन्छु कि छिट्टै यो भिडियोलाई पेजबाट पनि लिने कोसिस गर्नेछु भन्दै तपाईँहरू माझबाट अहिलेको बसाइलाई म तपाईँहरूकै हरपलको साथी सहयात्री म हरिश बोहरा बिदा हुन चाहन्छु। मेरो फ्यामिलीमाथिको राम्रो व्यवहार गरिदिनु भयो रोहितलाल प्रत्यक्षज्यू, मनिका कार्कीज्यू, सागर दर्लामीज्यू, हजुरहरूको लागि विशेष गरी धन्यवाद। मैले गल्ती गरेको थिएँ भने मेरो प्रमाणसहित सार्वजनिक गर्नुको सट्टा मेरो फ्यामिलीलाई जुन दुर्व्यवहार रोहित लाल विशेष गरी फोटा बिगार्ने भनेको रोहित लाल प्रत्यक्ष हो र रोहित लाल प्रत्यक्षले जुन हरकत देखाएको छ त्यसको भागीदार को हुनेछ त्यो म हेर्नेछु र जुन मलाई आरोप लगाउनु भएको छ त्यो आरोपको प्रमाणसहित लिएर सार्वजनिक गरिदिनुहोस्। म सम्बन्धित निकायमा जान तयार रहनेछु। तपाईँहरूलाई यही बिन्ती गर्दै म हजुरहरूको माझबाट अहिलेको बसाइलाई बिदा हुन्छु। स्वीकार।